वाउ, नेपाली खेलाडीहरूको खेल, तर पनि हामी हार्यौँ मात्र 4 रनले इङ्ल्यान्ड जस्तो बलियो टोलीसँग। यस्तो उत्कृष्ट प्रदर्शन गरे नेपाली खेलाडीहरूले। खेल हारे तापनि नेपालीको मन मात्र होइन, अन्तर्राष्ट्रिय जगतको नाम मन पनि जित्न सफल भएका छन् नेपाली खेलाडीहरूले आजको खेलबाट। पहिलोपटक इङ्ल्यान्ड जस्तो बलियो टोलीसँग चाहिँ मैदानमा उत्रेको नेपाली टिम लगभग लगभग जितको नजिकै पुगेर एक खुड्किलो मात्रै उक्लिन नसक्दा फेरि मात्र 4 रनले हार बिहोर्नु परेको छ। तर नेपाली खेलाडीहरूलाई हामी बधाई तथा धन्यवाद दिन चाहन्छौँ, किनभने नेपाली खेलाडीहरूले जुन तरिकाको जुन स्ट्यान्डर्डको चाहिँ प्रदर्शन गरे आज, साँच्चै विश्वकप लेभलको प्रदर्शन थियो आजको खेल। नेपाली खेलाडीले जुन तरिकाले प्रदर्शन गरे, स्पेसल्ली लोकेश बमले अन्तिम आवरमा आएर जुन अन्तिम अन्तिममा लोकेश बमले जुन तरिकाले छक्का र चौकाको वर्षा गराए, निकै नै उत्कृष्ट रह्यो। र अन्तिम बल दुई बलमा चाहिँ अलिकति तालमेल नमिल्दाखेरि हामी हार्न पुग्यौँ र 4 रनको हार बेहोर्न बाध्य भयौँ। 2014देखिको चाहिँ यो एउटा सिलसिला हो नेपालको हार, निकै नै जितको नजिकै पुग्ने अनि लास्टमा आएर हार्ने, लास्ट आवरमा आएर हार्ने नेपालको यो एउटा हविगत बनेको छ। यो चाहिँ कहिले टुट्ने होला नेपालको? आजको जित निकाल्न सफल भएको भए नेपाललाई निकै नै सहज हुने थियो सुपर एटमा पुग्नको लागि, यो यसपछिको खेल खेल्नको लागि नेपाललाई निकै नै सहज हुने थियो, तर त्यो हुन सकेन। ठिक छ, खैर केही छैन, कहिलेकाहीँ हामी हारमै पनि खुसी मान्न सक्नुपर्छ, जान्नुपर्छ जुन तरिकाको खेल प्रदर्शन हुन्छ। आजको खेल पक्कै पनि शिर झुकाउन पर्ने खालको खेल थिएन, नेपालको शिर ठाडो बनाउने खेल थियो। नेपाली खेलाडीहरूको एकदमै प्रत्येक खेलाडीहरूले निकै नै उत्कृष्ट प्रदर्शन गरे, निकै नै उत्कृष्ट प्रदर्शन नेपाली खेलाडीहरूको पर्फर्मेन्स, नेपाली खेलाडीहरूको एउटा स्टामिना बिल्डअपदेखि लिएर हरेक कुराहरू जुन रहेको छ आजको खेलमा प्रष्ट देखिएको छ। यो खेलको लागि त नेपाली खेलाडीहरूलाई उच्च सम्मान गर्नै पर्छ र जति सम्मान गरे नै पुग्दैन हो। एक जमात हुनसक्छ नेपाली खेलाडीले हार्यो जहिले पनि हार्छ भन्ने मानसिकता बोक्ने, अर्को जमात हुनसक्छ नेपाली खेलाडीले जित्न पर्ने हो हार्यो, त्यो सोचाइ हामीले सधैँ एकनास राख्नु हुँदैन। जुन तरिकाको खेल प्रदर्शन हुन्छ त्यो हाम्रो जुन नेपाली कन्टेस्टमा जुन तरिकाले चाहिँ नेपाली खेलाडीको चाहिँ क्यापेबिलिटी हो, त्यो क्यापेबिलिटी नेपाली खेलाडीले देखाएको छ, त्यसलाई नै हामीले गर्वको विषयमा मान्नुपर्छ। र आजको खेलबाट नेपाली खेलाडीले एउटा गर्वको ठाडो शिर बनाएको छ। नेपाली खेलाडीहरूको, नेपाली दर्शक श्रोताहरूको निकै नै उत्कृष्ट खेल प्रदर्शन, निकै नै बधाई छ। आगामी खेलको लागि नेपाली खेलाडीहरूलाई शुभकामना भन्नै पर्छ। र म यहाँलाई सरस्वती आजको खेलमा के के भएको थियो त्यो सम्पूर्ण कुराहरू बताउने छु, ए टु जेड बताउने छु। आइसिसी T20 विश्वकप 2026मा चाहिँ नेपालले आज इङ्ल्यान्डसँग सामना गरेको थियो र यो खेलमा नेपाल मात्र 4 रनले अन्तिम ओभरमा आएर राम्रो प्रदर्शन हुन नसक्दा फेरि अन्तिममा चाहिँ 4 रनले पराजित हुन परेको छ। यो चाहिँ एउटा दुःखद पक्ष हो भने सुखद पक्ष खेल उत्कृष्ट हुँदाहुँदै पनि हारले चाहिँ हामीलाई एउटा दुखी बनाएको छ। दर्शकवृन्द, यो जुन इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य जुन रहेको थियो, नेपालले 20 ओभरमा मात्र 6 विकेट गुमाएर पुरा गरेको थियो। नेपालको हातमा विकेट पनि बढी नै थियो, धेरै नै थियो र पनि नेपालले चाहिँ जित निकाल्न सकेन। पावर हिटमा नेपालको अलिकति कमजोरी देखियो। जुन तरिकाले चाहिँ यो जुन हाम्रो दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको पार्टनरसिप टुट्यो, त्यसपछि दिपेन्द्र आउट हुने बित्तिकै रोहित पौडेल आउट भए, त्यसपछि नेपालको खेल खस्किन पुग्यो। उता ओपनिङ ब्याटर कुशल भुर्तेल र आसिफ शेखको पार्टनरसिप पनि राम्रो तरिकाले जुन उत्कृष्ट तरिकाले रहन सकेन। हामीले चाहिँ हाफ सेन्चुरी चाहिँ उहाँले कटाउनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो मौका पाउनु भएन। उत्कृष्ट प्रदर्शन भयो उहाँहरूबाट पनि, तर जुन सोचेअनुसारको हामीले अपेक्षा अनुसारको चाहिँ रन बटुल्न सकेन, त्यतापट्टि पनि अलिकति कमजोरी भयो भन्न चाहन्छु। तर खेल समग्रमा खेल भन्ने हो भने निकै नै उत्कृष्ट रह्यो नेपाली खेलाडीहरूको। जुन 6 विकेट चाहिँ अन्तिम ओभरमा 10 रन चाहिँदा नेपालले चाहिँ 5 रन मात्र जोड्न सक्यो भने कुनै पनि बाउन्ड्री प्रहार गर्न सकेन। यो अन्तिम ओभरमा चाहिँ जुन तरिकाले 10 रनको आवश्यकता रहेको थियो त्यो बेलामा चाहिँ एउटा मात्र बाउन्ड्री हान्न सकेको थियो भने पनि नेपालको पक्षमा खेल आउने थियो, त्यो नेपालले चाहिँ गर्न सकेन। नेपालका ओपनर दुवै आसिफ शेख र जुन कुशल भुर्तेलको जोडी रहेको छ, पहिलो विकेटका लागि 3.5 ओभरमा 37 रनको साझेदारी गरेका थिए भने यो विश्वकपमा नेपालको अहिलेसम्मको उत्कृष्ट साझेदारी हो, उत्कृष्ट प्रदर्शन हो यो। र यसअघि नेपालका लागि सन् 2014मा सागर पुन र सुभाष खकुरेल बिचमा 36 रनको चाहिँ साझेदारी भएको थियो। यो पनि एउटा निकै नै नयाँ, निकै नै एउटा सम्मानित स्कोर बन्यो आज। र आसिफ डाउसनले क्याच गरायो भने भुर्तेललाई will ज्याकले कट एन्ड बाउल्ड गरेका थिए। भुर्तेलले 17 बलमा 4 चौका र 1 छक्का समेत प्रहार गरेको थियो, निकै नै उत्कृष्ट रूपमा, र पनि नेपालले खेल जित्न सकेन आज। त्यसपछि कप्तान दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेलको जोडी क्रिजमा आयो र ऐरीले कप्तान रोहित कुमार पौडेलसँग तेस्रो विकेटको लागि 82 रनको साझेदारी गरेका थिए। दर्शकवृन्द, सानो होइन त्यो भनेको पनि, जसकारण नेपालको आशा निकै नै बढेको थियो र जुन विन प्रिडिक्टरले चाहिँ नेपालको खेल ठ्याक्कै उल्टाइदिएको थियो, नेपालले जित्ने स्कोरिङ चाहिँ बढाइदिएको थियो, तर पनि नेपालले जित्न सकेन।
दिपेन्द्र सिंह ऐरीले चाहिँ 44 रन जोड्ने क्रममा 29 बलमा चाहिँ 6 चौका र 1 छक्का प्रहार गरेको थियो भने यससँगै ऐरी नेपालका लागि T20 अन्तर्राष्ट्रिय खेलमा 2000 रन प्रहार गर्ने नेपाली ब्याटर बने। ऐरीलाई साम कुरानले क्याच गराए। 15 ओभरमा रोहित आउट भएपछि अर्को ओभरमा कप्तान रोहित पनि 15 ओभरमा जुन ऐरी आउट भएपछि अर्को ओभरमा कप्तान रोहित पनि 34 बलमा 39 रन बनाएर आउट भएका थिए। दर्शकबिन, यो नेपालको लागि एउटा त्यहाँबाट झट्का लाग्न सुरु भयो भनौँ न। ओपनर ब्याटरको जुन जोडी जुन तरिकाले गए त्यहाँबाट दुईवटा झट्का लाग्यो नेपाललाई भने यतापट्टि क्रमशः जुन दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको चाहिँ विकेट गयो, त्यसले चाहिँ नेपाललाई ठुलो झट्का लगाएर नेपाल अलिकति कमजोर हुन साबित भयो गयो। रोहित र ऐरी आउट भएपछि आरिफ शेख र लोकेश बम क्रिजमा आएका थिए र तर आरिफ शेख 18 ओभरमा 10 रन जोडेर आउट भयो। जेफ्री आर्चरलाई छक्का प्रहार गरे लगतै बलमा उनी एक एज लाग्दा विकेट पछाडि समातिएका थिए। दर्शक, यो निकै दुःखद पक्ष नेपालको चाहिँ यहाँनिर चाहिँ। तर यसै ओभरको पाँचौँ र छैटौँ बलमा लोकेश बमले आर्चरलाई 2 छक्का प्रहार गर्दै खेललाई रोमाञ्चक मोडमा पुर्याइदिए। नेपाललाई अन्तिम 2 ओभरमा मात्र 24 रनको आवश्यकता थियो। दर्शकबिन, त्यहाँ लोकेश बम दबावमा परेका थिए। लोकेश बमले उत्कृष्ट प्रदर्शन गरिरहेका थिए र उनको पार्टनरसिप टुटिसकेपछि उनलाई अलिकति दबाव सिर्जना भएको थियो। जुन अन्तिम ओभरमा चाहिँ नेपाललाई मात्र 10 रनको आवश्यकता रहेको थियो, जति बेला चाहिँ पहिलो बलमा साम कुरनलाई लोकेश बमले कुनै पनि रन लिन सकेन भने दोस्रो बलमा बमले 1 रन लिए, तेस्रो बलमा करण केसीले 1 रन मात्र लिन सफल भए भने चौथो बलमा लोकेशले 2 रन लिए, तर पाँचौँ बलमा उनले फेरि रन लिन सकेनन्। अन्तिम बलमा नेपाललाई 6 रन आवश्यकता थियो। 6 रन निकाल्न सके, छक्का हान्न सकेको भए खेल टाई हुन्थ्यो र फेरि के अरे चाहिँ अर्को ओभरमा जान्थ्यो र त्यहाँबाट चाहिँ खेलको विनर डिटरमाइन हुन्थ्यो, तर त्यो हुन सकेन। दर्शक पनि 1 रन मात्र आउँदाखेरि नेपाल हार्न पुग्यो। र लोकेश बमको कुरा गर्ने भने उनले चाहिँ 20 बलमा 4 चौका र 2 छक्काको मद्दतमा चाहिँ 39 रन बनाएको थियो। यो पनि सम्मानित स्कोर हो। उनले पनि निकै नै उत्कृष्ट प्रदर्शन गरे आजको खेलमा। दर्शकबिन, बलिङमा इङ्ल्यान्डका डाउसनले 2 विकेट लिएका थिए। त्यसअघि जुन पहिलो इनिङ्स रहेको थियो नि दर्शकबिन, त्यसमा चाहिँ टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले जुन जेकब बेथल र कप्तान ह्यारी ब्रुकको अर्धशतकको मद्दतमा चाहिँ 20 ओभरमा 7 विकेटको क्षतिमा चाहिँ 184 रन बनाएको थियो र नेपाललाई 185 रनको टार्गेट दिएको थियो। त्यो टार्गेट 200 भन्दा तलको टार्गेटलाई त्यति ठुलो रूपमा लिँदैन, तर 200 भन्दा माथिको टार्गेट भयो भने चाहिँ अलिकति गाह्रो भन्ने गरिन्छ, तर T20 खेलमा यस्तै नै हो। र जुन तरिकाले पहिला जुन 10-12 ओभर सकिँदाखेरि चाहिँ इङ्ल्यान्डले चाहिँ 200 रनको टार्गेट चाहिँ पार गर्ने जुन स्कोर चाहिँ दिने हो कि भन्ने डर थियो, त्यो चाहिँ हुन सकेन र पनि नेपालले जित चाहिँ निकाल्न सकेन। दर्शक, फिल साल्टलाई डेब्यू खेलाडी शेर मल्लले 1 रनमा आउट गरेपछि ब्याटिङमा आएका बेथले 35 बलमा 4 चौका र 4 छक्का प्रहार गरेका थिए। जो शेर मल्लले चाहिँ अन्तर्राष्ट्रिय मात्र नभइकन राष्ट्रिय टिममा पनि डेब्युको अवसर पाए। आज डेब्यू खेलमा नै उनले यस्तो मजाको विकेट लिए है, उनलाई सम्मान छ क्या, राम्रो एकदमै उत्कृष्ट। त्यो जुन विश्वकप जस्तो खेलमा चाहिँ एउटा के अरे चाहिँ डेब्यू गरेर त्यहाँ नै उनले पहिलो जुन उमा चाहिँ बलमा चाहिँ त्यसरी विकेट लिनु भनेको सानचुने होइन, त्यो एउटा आत्मविश्वास छ नि त, आत्मबल चाहिन्छ, त्यो चाहिँ प्रदर्शन उनले गरेर देखाए। दर्शकबिन, बेथेल चाहिँ 14औँ ओभरमा दिपेन्द्र सिंह ऐरीको बलमा लोकेश बमबाट क्याच भएपछि नेपाललाई चाहिँ के राहत मिलेको थियो। उनी आउट हुँदा इङ्ल्यान्डको स्कोर चाहिँ जम्मा 128 मात्रै भएको थियो र जुन त्यो पनि उत्कृष्ट जुन उनी आउट हुँदा जुन 128 रन बनाएको थियो त्यो निकै नै ठुलो स्कोर थियो। त्यही रेसियोमा गएको भए चाहिँ 200को आँकडा पार गर्ने अवस्था रहेको थियो। त्यसपछि ड्रिम डेब्यू गर्ने क्रममा शेरले चाहिँ आफ्नो पहिलो स्पेल लिएर दोस्रो ओभरमा आउँदा पहिलो बलमै साटलाई सन्दीप लामिछानेबाट क्याच गराएका थिए। पहिलो पटक राष्ट्रिय टोलीमा परेका मल्लले T20 विश्वकपमा डेब्यू गर्दा पहिलो बलमै विकेट लिन सफल भए। यो उनको लागि एउटा पोजिटिभ साइन्स, उनको जुन इन फ्युचर खेलको लागि चाहिँ उनको भविष्यको लागि पनि एउटा पोजिटिभ साइन्स चाहिँ उनले दिइसकेका छन्। र त्यसपछि जोस बटलरलाई पाँचौँ ओभरमा नन्दन यादवले विकेट किपर आसिफ शेखबाट क्याच गराउन सफल भए। टम ब्यान्टन 2 रनमा सन्दीप लामिछानेको एलबिडब्लुको धरापमा परे भने उनले रिभ्यू गरे पनि सफल भएनन्। बेथेल आउट भएको एक ओभरपछि नै साम कुरानलाई चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ 2 रनमा आउट गराएका थिए। यो पनि उत्कृष्ट नै रह्यो। कप्तान ह्यारी ब्रुक्सले पनि इनिङ्सलाई चाहिँ गति दिएका थिए है दर्शकबिन। 19औँ ओभरमा नन्दन यादवको बलमा शेर मल्लबाट क्याच भएका थिए उनले। उनले चाहिँ 32 बलमा चाहिँ 4 चौका र 3 छक्काको मद्दतमा 53 रन उनले चाहिँ अर्धशतक प्रहार गरेका थिए भने अन्तिम ओभरमा 3 छक्का प्रहार गरेका विल ज्याक्सले 18 बलमा 39 रन बनाएका थिए। बलिङमा नेपालका दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2-2 विकेट लिए भने शेर मल्ल र सन्दीप लामिछानेले पनि 1-1 विकेट लिए। ऐरी नेपालका T20 विश्वकपमा सर्वाधिक विकेट लिने बलर पनि बनेका छन् दर्शकवृन्द। यो जुन उमा चाहिँ उनले सोमपाल कामीको नाममा रहेको 7 विकेटलाई पछि पार्दै विश्वकपमा आफ्नो विकेट सङ्ख्या 8 पुर्याएका छन् दर्शकवृन्द यो आजको खेलबाट। र अन्तिम ओभरमा करण केसीले जेफ्रा आर्चरलाई रन आउट गरेपछि will ज्याक्सबाट 3 छक्का बेहोरेका थिए। यो जुन 3 छक्का आयो नि त्यसले नै यो जुन इङ्ल्यान्डको खेलको चाहिँ स्कोर बढाउन चाहिँ मद्दत गर्यो। त्यो थिएन, त्यो 3 छक्का आएको थिएन भने चाहिँ स्कोर त्यो अवस्थामा पुग्थेन र नेपाललाई धेरै नै सहज हुन्थ्यो। त्यस्तै रोहित पौडेल विश्वकपमा नेपालका लागि सर्वाधिक खेलमा कप्तानी गर्ने खेलाडी पनि बनेका छन्। उनले पारस खड्काको नाममा रहेको 4 खेलको कीर्तिमान तोडेका छन् दर्शकवृन्द। उनले पनि एउटा इतिहास बनाएका छन्। अब नेपालले दोस्रो खेलमा चाहिँ अब इटलीसँग माघ 29 गते खेल्ने सेड्युल रहेको छ। यस्तै तेस्रो वेस्ट इन्डिजसँग फागुन 3 मा र अन्तिम खेल फागुन 5 मा स्कटल्यान्डसँग खेल्नेछ। तिनै खेल मुम्बईमा नै हुने छ दर्शकवृन्द नेपालको चाहिँ। र यो जुन उत्कृष्ट टिमहरू नै रहेको छ नेपालसँग खेल्ने, नेपालले खेल्ने टिमहरू चाहिँ निकै नै उत्कृष्ट रहेको छ। त्यसले गर्दा नेपाल चाहिँ निकै नै सम्हालिएर खेल्नुपर्ने अवस्था रहेको छ। आज जुन तरिकाले चाहिँ दिपेन्द्र सिंह ऐरीले एउटा इतिहास बनाए, रोहित पौडेलले जुन तरिकाले इतिहास बनाए, शेर मल्लले डेब्यू खेलमा नै आफ्नो एउटा पहिचान राख्न सफल भए विश्वकप जस्तो मञ्चमा गएर, उतापट्टि लोकेश बमले त्यही तरिकाको प्रदर्शन गरे। अलराउन्ड प्रदर्शन हेर्ने भने नेपाली खेलाडीको प्रदर्शन साँच्चै चुप्प गर्ने खालको थियो कि एकदमै त्यो दिललाई चाहिँ यो गड फिलिङ्सले नै भन्छ कि नेपाली खेलाडीको आजको प्रदर्शन चाहिँ निकै नै गौरवान्वित पार्ने खालको थियो। यस्तै प्रदर्शन चाहिँ हामी यस पछिका खेलहरूमा पनि चाहन्छौँ। नेपाललाई चाहिँ सुपर 8मा पुगेको चाहिँ हामी हेर्न चाहन्छौँ दर्शकवृन्द। यहाँलाई के लाग्यो आजको खेलमा चाहिँ नेपाली खेलाडीले जुन तरिकाले प्रदर्शन गरे त्यसलाई यहाँले कुन रूपमा हेर्नुभयो? पक्कै पनि यहाँहरू खुसी हुनुभयो। दर्शक श्रोताहरूको जुन त्यो क्रेज देख्नुभयो नि त्यो जुन स्टेडियममा, त्यो हो नि एउटा शक्ति। खेल जित्नको लागि चाहिँ खेलाडीहरूलाई खेल जित्नको लागि चाहिँ दर्शकहरूको चाहिँ साथ र सपोर्ट निकै नै महत्त्वपूर्ण हुन्छ भन्छन् नि। नेपाली खेलाडीलाई त्यो चाहिँ भरपुरै मिलिरहेको छ। जुनसुकै देशको जुनसुकै स्टेडियममा गए पनि नेपाली खेलाडीहरूले भरपुर साथ चाहिँ नेपाली दर्शकहरूबाट पाइरहेका हुन्छन्। टेलिभिजनबाट होस् वा फिल्डबाट होस् वा सामाजिक सञ्जालबाट होस्, निकै नै उत्कृष्ट साथ पाइरहेका छन्। त्यसले गर्दाखेरि आत्मबल र मनोबल चाहिँ नेपाली खेलाडीहरूको बढिरहेको छ र यस्तै प्रदर्शन हामी आगामी दिनमा पनि चाहन्छौँ र आगामी खेलको लागि नेपाली खेलाडीलाई शुभकामना भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। जय क्रिकेट, जय नेपाल।